हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको विशेष भिडियोमा। हेर्नुहोस् त, सुब्बाको धेरै ठाउँमा सिट किन खाली गयो भन्ने बारेमा आजको यो भिडियो विस्तृत छ। सुब्बाको धमाधम सबै ठाउँको रिजल्ट आयो र त्यसमा चाहिँ धेरै सिटहरू जस्तै महिला सिटहरू होला, आदिवासी जनजातिहरू होला है, अनि हाम्रो मधेसी दाजुभाइ तथा दिदीबहिनीहरूको सिटहरू होला। यसमा चाहिँ धेरै सिटहरू खाली गयो, प्लस अरू सिटहरू पनि जति पास हुनुपर्थ्यो त्यति पास भएनन्, किन भएनन् भन्ने बारेमा आजको यो विशेष भिडियो रहेको छ। कृपया अन्तिमसम्म हेर्नुहोला। यसमा चाहिँ प्रथम पत्रमा फर्स्ट पेपर जीके आइक्यूमा हामीले के के गल्ती गरिराखेका छौँ र लिखित पत्रमा के गल्ती गरिराखेका छौँ, अब के गर्ने है, अब के गर्ने, अहिलेसम्म धेरैले कस्तो गरिराखेका छौँ र अब के गर्ने भन्ने बारेमा समाधान सहित है। सुरुमा समस्या के के हुन्, हामीले गरिराखेका समस्याहरू र यसका समाधानका उपाय के के छन् भन्ने बारे चाहिँ हामी विस्तृत रूपमा अगाडि बढ्छौँ साथीहरू, सबै समस्या केलाउँदै। तर यो रियल हो कि सुब्बाको धेरै ठाउँमा सिटहरू खाली गयो है। रिजल्टहरू हेर्नुहोला सरसर्ती, यो सिट किन खाली गयो, धेरै साथीहरू ट्यालेन्ट हुँदाहुँदै पनि सिट किन खाली गयो भन्ने बारेमा आजको भिडियो रहेको छ। हेर्नुहोस् त, प्रथम पत्र हामीले के गर्नुपर्ने तर के गरिराखेका छौँ है। के गरिराखेका छौँ भन्दा हामीलाई पाठ्यक्रम सबै थाहा छैन। सुरुमा दुइटैको, यो चाहिँ दुइटैको लागि, लिखितको लागि पनि जीके आइक्यूको लागि पनि, जीके आइक्यूको लागि पनि है, हामीलाई पाठ्यक्रम सबै थाहा हुनुपर्छ। यो चाहिँ गुरुमन्त्र हो कि पाठ्यक्रम 2-3 पन्ना हुन्छ, त्यसलाई चाहिँ लेखेर हुन्छ या प्रिन्ट गरेर हुन्छ, आफूसँगै बोक्ने। एउटा चाहिँ आफ्नो पढ्ने टेबलमा राख्ने है, एउटा चाहिँ आफ्नो पढ्ने टेबलमा राख्ने, अर्को चाहिँ खल्तीमा राखेर जता पनि हिँड्ने। मैले धेरैलाई भनेको बोक्नै पर्ने संविधान र पाठ्यक्रम भन्छु। अब संविधान त झोला चाहिन्छ अथवा सानो पकेटवाला पनि पाइन्छ, यो सकिँदैन भने पाठ्यक्रम पैसा बोके जसरी पाठ्यक्रम जता जाँदा पनि बोक्ने, टाइम पाउने बित्तिकै हेर्ने। तपाईहरुलाई 1.3 मा के छ, 1.7 मा के छ, 2.3 मा के छ, रिटर्नको होस् या जीके आइक्यूको थाहा हुनुपर्छ। अब यति थाहा पाइसकेपछि दोस्रो नम्बरमा सबैभन्दा बढी प्रश्न कुन च्याप्टरबाट आउँछ, जीके को पनि आइक्यू को पनि है, अनि कसलाई बढी प्राथमिकता दिने त्यो चाहिँ हामीले थाहा पाउनै पर्छ। सबैभन्दा बढी प्रश्न कुन च्याप्टरबाट आउँछ थाहा पाउनै पर्छ। त्यो हिसाबमा जस्तै संविधानबाट आउँछ कि शासन प्रणालीबाट आउँछ कि भूगोलबाट आउँछ कि है, यो थाहा पाउने। र अझै इम्पोर्टेन्ट चाहिँ के छ भने हामीले एमसीक्यू पढ्दै नपढ्ने। एमसीक्यू धेरै साथीहरूले धेरै युट्युब च्यानलमा आउँछ, लाइभ क्लासहरू आउँछन् जस्तै 9 बजेदेखि 10 बजेसम्म, 8 बजेदेखि 10 बजेसम्म, यसमा चाहिँ एमसीक्यू पढाइ हुन्छ। यो चाहिँ हेर्दै नहेर्ने। यो कहिले हेर्ने भन्दा इक्जामको 10 दिन अगाडिदेखि, 10 या 15 दिन अगाडिदेखि मात्रै एमसीक्यू हेर्न थाल्ने हो। सुरुदेखि नै एमसीक्यू किन नहेर्ने, यो पनि मैले विस्तृत रूपमा भन्छु। यो एकदमै घाटा लाग्छ यसले, यो हेर्दै नहेर्ने है। एमसीक्यू नहेरी के गर्ने त भन्ने बारेमा पनि अगाडि हेरौँ। सुरुमा मैले भनेको पाठ्यक्रम थाहा पाउनुहोस् र पाठ्यक्रम सबै याद हुने गरी बोक्नुहोस् र कुन च्याप्टरबाट बढी प्रश्न आउँछ त्यसलाई फोकस गर्ने है। त्यसमा पाठ्यक्रममै लेखेको हुन्छ, वेबसाइटमा हेर्नु होला पिएससीको। र एमसीक्यू किन नहेर्ने, जस्तै अब अगाडि बढौँ। जस्तै एमसीक्यूमा के हुन्छ भने 4वटा देशहरू दिन्छ, जस्तै मैले आसियनको राखिदिएको छु, तलका मध्ये आसियनको कुन होइन भनेर एमसीक्यू दिन्छ 4वटामा। अब तपाईँले एउटा सपोज तपाईँलाई अमेरिका राखिदियो भने अमेरिका तपाईँले होइन भन्ने थाहा पाउनुभयो, 3वटा अरू रहेछ भन्ने भयो। तर यो 3वटा बाहेकका अरू दियो भने के गर्ने? त्यही भएर आसियनको स्थापना मैले इक्जाम्पलको लागि राखिदिएको छु। आसियनको स्थापना 1967 88 6788, यसका सदस्य राष्ट्रहरू बीसी सिम्पल एमटिबी, यसरी फर्मुला बनाइदिएको छु, सबै याद गर्ने। अब यो मध्ये तपाईलाई यी मध्येका देश दिएको छ भने आसियनको सदस्य राष्ट्र भयो, यो बाहेकका जुनसुकै दियोस् त्यो सदस्य राष्ट्र भएन। थाहा भयो कि भएन है? अब चाहिँ बुझ्नुभयो नि।
यति दिनुभएको छ भने यी मध्ये सदस्य राष्ट्र भयो, यो बाहेकका दियो भने सदस्य राष्ट्र भएन। यो भनेको बिसी सिम्पल एमटिबी, यसको फुल फर्म पत्ता लगाउनु होला साथीहरू है, थाहा पाइहाल्नुहुन्छ। यसका संस्थापक राष्ट्र भनेर एसपी मेरो मित भनेर मैले राखिदिएको छु। यी थाहा पाउनुभयो भने तलका मध्ये आसियानको संस्थापक राष्ट्र कुन होइन भन्यो भने यो बाहेकका होइनन्, अथवा कुन कुन हो भन्यो भने यिनीहरू हुन् है। अब यसको तपाईँले फुल फर्म थाहा पाइहाल्नुहुन्छ, ब्रुनाई, कम्बोडिया है, यसबाट छ Singapore, Indonesia, Malaysia, Philippines, Laos, Myanmar, Thailand. यो एमटिबी भनेको चाहिँ इन्डियामा प्रोग्राम आउँथ्यो, मैले यसरी आफूलाई सजिलो बनाएको। यस्तै अर्को माउन्टेन्स, अर्को इक्जाम्पल हो माउन्टेन्स। सबैभन्दा अग्ला माउन्टेन्स अस्ति आएको थियो, लास्ट टाइमको सुब्बामा पनि आएको थियो। तपाईँले EKK LMCD MNAG BGS भनेर पढ्नुभयो भने यो 14वटा हिमाल हुन जान्छन्। अब यिनीहरू झुक्किने छैनन् साथीहरू। ईबाट एभरेस्ट भइहाल्यो, K2, 2 सेकेन्डमा K2 भइहाल्यो। अब यालबाट थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले, एमबाट पनि थाहा पाइहाल्नुहुन्छ है, लोसे। अब मकालु एमएम दुईवटा एम छ, यसमा झुक्किने हो। यसमा इङ्ग्लिसमा भयो भने पनि ठिक छ, नत्र नेपालीमा भयो भने क काकी कीको सुरुमा आउँछ, न लास्टमा आउँछ, त्यही भएर मकालु अगाडि भयो है। यसरी अलिक टेक्निक लाउने, मनास्लु पछाडि भयो। अब सबै अरू गासेर ब्रह्म यिनीहरू थाहा पाइहाल्नुहुन्छ, I I I EKK LMCD MNAG BGS। अब तपाईँलाई जताबाट सोध्यो भने पनि अब तपाईँहरूले सानोबाट ठुलो, ठुलोबाट सानो अथवा जोडा मिलाऊ भन्यो भने पनि तपाईँले थाहा पाउनुभयो। यिनीहरूको उचाइ थाहा पाउनु परेन साथी हो। थाहा पाउनुभयो भने राम्रो, पाएन भने पनि अब उचाइ जोडा मिलाउनुहोस् भन्यो भने यी मध्येबाट कुनै पनि हिमाल दियो भने तपाईँले ठुलोबाट सानो राख्ने। अब तपाईँलाई यसमा र यसमा झुक्किने कुरा छ र सुरुमा सीबाट आउने कुन छ भन्दा चोयु। अब यो यसको र यसको उचाइमा झुक्किनु भयो भने यो नाङ्गा पर्वतभन्दा चोयु ठुलो हो भनेर यसरी थाहा पाइहाल्नुहुन्छ, अथवा यो ब्रोड पिकभन्दा लोसे ठुलो हो भन्ने थाहा पाइहाल्नुभयो। त्यही भएर यसरी पनि जोडा मिलाउ जान्नुभयो। अब अस्ति आएको थियो लास्ट टाइम, मलाई याद छैन ठ्याक्कै तेस्रो हो कि चौथो नम्बरमा चाहिँ हाम्रो सस्टेनेबल गोल दिको विकासको चौथो नम्बरमा कुन पर्छ भनेर आएको थियो सायद। अब क्वालिटी एजुकेसन चौथोमा पर्छ, 1 2 3 4 एजुकेसन चौथोमा, ईबाट इक्वालिटी, डब्लुबाट वाटर, क्लिन वाटर, यसरी मैले 1 2 3 4 5 6 यसरी गर्दै सबै 17वटा मैले यसरी याद गरेको। अब तपाईँले रिटर्न पेपरमा पनि थाहा भयो, उसमा पनि थाहा भयो है, तपाईँलाई जीकेमा पनि थाहा भयो। अब तपाईँले चौथो नम्बरमा मात्रै के पर्छ भनेर एजुकेसन पढ्नुभयो अरे, तपाईँलाई दोस्रो नम्बरमा सोध्यो भने हङ्गर, भोकमरी, त्यही भएर तपाईँले 17वटै जान्नुपर्ने भयो है साथीहरू। अब योभन्दा अगाडि जाउँ लिच्छवीकालीन पदहरू। लिच्छवीकालीन पदहरू नेपाल परिचयमा पढ्ने, लिच्छवीकालीन करहरू पनि नेपाल परिचयमा पढ्ने, यस्तै सबै कुराहरू यहाँबाट पढ्ने है, डिटेलमा पढ्ने। अब तपाईँहरूलाई 3-4वटा मात्रै पद थाहा हुन्छ एमसिक्यूमा, तर त्यो बाहेकका सोध्यो भने त्यही भएर सबै। सार्कको पनि एमसिक्यूमा सोध्यो भने तपाईँलाई स्थापनाको मिति मात्रै थाहा होला, राष्ट्रहरू मात्रै थाहा होला, अथवा केन्द्रीय सदस्य, केन्द्रीय संस्था छन्, केन्द्रीय संस्था कुन देशमा कुन छन्, जस्तै क्षयरोग नेपालमा छ, यसरी सबै तपाईँहरूले यो सबै याद गर्ने साथीहरू है, यसमा सबै याद गर्ने है। त्यही भएर यो मिलाइहाल्छु। विस्तृत अध्ययन गर्ने। दौत्य सम्बन्ध कायम भएको पनि आइएसपी एभिएमबी, यो चाहिँ सुरुबाट इन्डिया हुँदै यसरी सबै याद राख्ने है। र विश्वका छिटो भएका भएर you square IFC, वर्ल्डका छिटो भएको यसरी याद राख्ने, युबाट युके युएसए है, आईबाट इन्डिया फ्रान्स चाइना, यसरी याद राख्नुभयो भने तपाईँले जोडा मिलाऊ यति दुईटा थाहा पाउनुभयो भने एउटा सार्कका एउटा विश्वका थाहा पाउनुभयो भने अब जापान सोध्यो भने चाइनाभन्दा पछाडि हुन्छ, यसरी थाहा पाउने है। अब सौर्यमण्डलका मैले एकदमै सौर्यमण्डल सूर्यबाट नजिकबाट टाढा, यो धेरैचोटि आउने प्रश्न हो। तपाईँले अब एमसिक्यू पढ्नुभयो भने तपाईँले यति दियो अरे एमसिक्यूमा, अब योभन्दा बाहेकका दोस्रोचोटि इक्जाममा दियो भने कसरी थाहा पाउनुहुन्छ त भन्दा त्यही भएर तपाईँले विस्तृतमा पढ्ने। अब ठुलोबाट सानो पनि हेर्नुहोस् त, बिर्स अब, बिर्स अब, यसको पहिलो, पहिलोको दोस्रो, दोस्रोको पहिलो, पहिलोको दोस्रो, हेर्नु त पिर्सु मबु। अब यसरी थाहा पाउनुभयो भने ठुलोबाट सानो तपाईँलाई यो चारवटा दिँदा पनि थाहा भयो, यो दुईटा यो दुईटा दिँदा पनि थाहा भयो, जुनसुकै दिँदा पनि थाहा भयो। यो डिटेलमा तपाईले युएनओ, इसिमो, डब्ल्युटिओ को विस्तृत अध्ययन गर्ने, एकदमै डिटेल अध्ययन गर्ने। सबभन्दा इम्पोर्टेन्ट चाहिँ संविधान बोकेर हिँड्ने, बजेट, सोह्र योजना, जनगणना, प्रतिवेदन महालेखाका होलान्, अन्य जलवायुका होलान्, अन्य प्रतिवेदनहरू सबै पढ्ने। यसले चाहिँ लिखित प्लस जीके प्लस रिटर्न दुईटैमा काम गर्छ यसले है। अब यो शासन प्रशासनका सबै कुराहरू थाहा पाउनुहोला, पुरस्कार अन्तिम 5 वर्षका, अन्तर्राष्ट्रिय सीमारेखाहरू सबै थाहा पाउनुहोला साथीहरू है। जस्तै मैले सबै थाहा पाउनु किन भने जस्तै तपाईले एमसिक्यूमा पढ्नुभयो भने 4वटा देशका थाहा पाउनुभयो, तर तपाईलाई त्यो 4वटा बाहेकका सोधिदियो भने त्यही भएर 8-9वटा देशका छन्, जस्तै मेक रेड क्लिफ के केलाई भनिन्छ, मेक मोहन लाइनहरू, यीहरू सबै थाहा पाउने। भारत र पाकिस्तानको बीचमा के भन्छ, भारत र के अरे चाइनाको बीचकोलाई के भन्छ, यी सबैहरू सबै थाहा पाउने है। अनि नदी नालाहरूका नामहरू पनि सकेसम्म 10-15वटा नदी नालाहरूका पौराणिक नामहरू डिटेलमा पढ्ने। अनि जस्तै कोशी नदीका पूर्वबाट पश्चिममा रहेका नदीहरू के हुन् भन्दा चाहिँ तपाईले सबै थाहा पाउनु पर्यो कि 7वटै नदीहरू पूर्वबाट पश्चिम, कोशीका होलान् या गण्डकीका होलान्, ठुलो र सानो पनि थाहा पाउने, ठुलो र सानो मात्रै कर्णालीका पनि, र पूर्वबाट पश्चिम जस्तै यसको छ है, यसको होला त अ दुलिता सुई, यसरी पढ्नु भयो होला नि त है। त्रिभुदममा सेका साठुमुती हुबुसे भन्दै त भनेको तमोर, अ भनेको अरुण, यसरी पढ्नु होला। अब मेन कारण मैले तपाईहरुलाई भनेकै छैन, लिखितको भन्नुभन्दा अगाडि भन्छु, लिखितमा कसरी पढ्ने भन्दा अगाडि है। मेन कारण साथीहरू, जस्तै 100 जनाले फर्म भर्छन् भने 80 जनाले मात्रै इक्जाम दिन्छन् है, किनभने 20 जनालाई थाहा छ म पास हुँदिनँ, उनीहरूले पढेकै छैनन्, र 80 जना अब इक्जाम दिन गइदिउँ न त भनेर जान्छन्। 80 जनामा पनि हेर्नुहोस् त तपाईलाई 12% कतै कतै चाहिँ 18% म्याक्सिमम, कतै त्यही हो 12-14% यस्तै हो पास हुने। भनेको मतलब 100 जनाले फर्म भर्यो भने तपाईँ 12, 18, 14, 13 यस्तै गर्दा एभरेजमा 15 जना पास हुन्छ जीकेआइक्यूमा है। जीकेआइक्यूमा 15 जना पास हुन्छ। अब 15 मध्ये पनि पढ्नेवाला, एकदमै राम्रो पढ्नेवालाहरू कति होला, 5 जना। यो 5 जना पनि लिखितमा पास भइरहेको छैन। अहिले 100मा 2 जना 3 जना मात्रै लिखितमा पास भइरहेछ। किन भन्दा हेर्नुहोस् त, लिखितको पनि अहिले बजारमा धेरै प्रश्न नमुना प्रश्न हुँदै नमुना प्रश्नको समाधान सहितका लिखित पत्रका बुकहरू छ्यापछ्याप्ती बजारमा छन्। यो नपढ्ने। धेरै ठुला मान्छेहरूलाई सोद्धा पनि जो चाहिँ सेटमा 10 सेट, 15 सेट, 52 सेट, 100 सेट भन्दै आउँछन्, यस्ता नपढ्ने। यिनीहरूको सट्टा लिखित कसरी पढ्ने त? अब जाउँ, नमुना प्रश्न नपढ्ने, किनभने यिनीहरूले तपाईलाई विस्तृत जानकारी दिँदैन, तपाईलाई चाहिँ डिटेल नलेज दिँदैन। तपाईलाई जस्तै संविधान भनेको के हो है, संविधान भनेको के हो, संविधानका विशेषता के के हुन् भनेर सोध्यो एउटा प्रश्न। अर्कोमा फेरि संविधान भनेको के हो है, संविधान निर्माण प्रक्रिया के के हुन् भनेर सोध्छ दोस्रो प्रश्न। यसरी नपढ्ने साथीहरू। अब तपाईलाई कसरी पढ्ने भन्दा जस्तै संविधान भन्ने आयो अथवा सूचनाको हक, जेसुकै भन्नुहोस्, सूचनाको हक भन्ने आउला, संविधान भन्ने आउला, ऐन कानुन नाजिर आउला है, जे पनि आउला, नेपालमा सङ्घीयता आउला, कानुनको अर्थ र महत्त्व आउला है, जिन्सी श्रेष्ठता, यस्ता जेसुकै आउँछ। अब तिनीहरूलाई के के पढ्ने भन्ने मैले विस्तृतमा भन्छु। एक नम्बरमा सबैभन्दा महत्त्वपूर्ण साथीहरू तपाईले त्यसको अवधारणा है, अवधारणा जस्तै सूचनाको हक अथवा संविधान, यसको अवधारणा के हो, कुन देशबाट सुरु भयो है। अनि दोस्रोमा छ अर्थ र परिभाषा। अर्थ र परिभाषा, सूचनाको हक भनेको के हो, संविधान भनेको के हो, यसको अर्थ र परिभाषा जान्ने, सुरुमा अवधारणा जान्ने। अब तेस्रो नम्बरमा विशेषता आयो कि नै, संविधानका विशेषता आयो, विशेषता अथवा सूचनाको हकका विशेषता के के हुन् अब आयो, यसका सिद्धान्त के के हुन्, यो पछि तेस्रो नम्बर पछि सिद्धान्त है, सिद्धान्त। चौथोमा सिद्धान्त जान्नुभयो। अब पाँचौं नम्बरमा यसका चाहिँ तपाईले विद्यमान अवस्था जस्तै केही पढ्नुभयो भने सूचनाको हक पढ्नु हुँदैछ भने त्यसको विद्यमान अवस्था के छ, अनि त्यसको चाहिँ कानुनी प्रक्रिया के छ, अथवा त्यसको चाहिँ ऐन नियममा के के कुरा छ, ऐन नियममा के के छ, परिभाषा पनि ठोस परिभाषा पढेको राम्रो। जस्तै सूचनाको हक सम्बन्धी ऐनमा नै सूचनाको हकको परिभाषा के छ त्यो त्यसरी पढ्ने। यसको महत्त्व र औचित्य के छ, महत्त्व र औचित्य के छ है, समस्या र चुनौती एउटै कुरा हो, समस्या र चुनौती। अनि अर्को छ समस्या समाधानका उपाय, समस्या समाधानका उपाय है। हेर्नुहोस् त, तपाईले यति पढ्ने के, धेरै पढ्नु पर्दैन। तपाईले टेक्स्ट बुक भन्छु, एउटा पाठ्यक्रममा आधारित एउटा किताब किन्ने, त्यसमा हुन्छ हेर्नुहोस् त अवधारणा, अर्थ, परिभाषा, अर्थ परिभाषा हो यसमा, परिभाषा जस्तै मैले इक्जाम्पल दिएको थिएँ। अनि विशेषता, सिद्धान्त, त्यसका नियम, विद्यमान अवस्था के छ, कानुनी ऐन नियममा त्यसका के छन् विद्यमान अवस्थामा है, संविधानले त्यसलाई के भन्छ, अनि त्यो सम्बन्धित ऐन कानुनमा त्यसका के के कुराहरू राखिएको छ, बजेटमा के के कुरा राखिएको छ, सोह्रौँ योजनामा के के कुरा राखिएको छ। जस्तै सुशासन सम्बन्धी तपाईलाई सुशासनको सोध्यो है, सुशासनको सोध्यो भने यसको चाहिँ तपाईले अब के के जान्नु पर्यो भन्दा अवधारणा के हो त सुशासनको, यसको परिभाषा के छ, सुशासन ऐनमा के छ, विशेषता के हुन् यसका, सिद्धान्त के हो, यसको सुशासनको महत्त्व र औचित्य के हो, यसको विद्यमान अवस्था के छ। विद्यमान अवस्था भन्नाले नेपाल सुशासनमा कति नम्बरमा पर्छ विश्वमा है, यसको लक्ष्य के छ, सोह्रौँ योजनामा के के लक्ष्य छन्, परिणात्मक लक्ष्यहरू, बजेटमा सुशासन सम्बन्धी के छ, संविधानमा के छ सुशासन सम्बन्धी, यी कुराहरू विद्यमान अवस्थाका कुराहरू ऐन नियमसँग रिलेट गरेर जान्ने। यसको अवसर र सम्भावना है, यस सम्बन्धी व्यवस्था, सुशासन सम्बन्धी व्यवस्था। अर्को चुनौती, यसका समस्या के छन्, समस्या के छन्, समस्या समाधान कसरी गर्ने, समाधान कसरी गर्ने। त्यही भएर फेरि रिभिजन गरिदिए। 1 नम्बरमा अवधारणा, 2 मा अर्थ परिभाषा, 3 मा विशेषता जान्नै पर्ने, 3 मा विशेषता, 4 मा सिद्धान्त, विशेषतासँगै सिद्धान्त पनि जान्नुहोला है। 4 मा राख्दा नि भयो, नत्र 4 मा चाहिँ महत्त्व, महत्त्व, औचित्य, आवश्यकता एउटै कुरा हो, आवश्यकता। अनि यसमा चाहिँ गर्ने, गर्नुपर्छ, गर्छ, एउटा मात्रै यति फरक हुन्छ के। यसको महत्त्व यसले यो गर्छ अथवा यसको आवश्यकता यो गर्ने भएकाले, यी यस्ता सामान्य कुराहरू हुन्, एउटै कुराहरू हुन्। 5 मा चाहिँ यसको विद्यमान अवस्था, विद्यमान अवस्था नेपाल र्याङ्किङ कतिमा छ है, अनि यसको परिणात्मक लक्ष्यहरू के के छन्। अर्को चाहिँ 6 मा छ यस सम्बन्धी व्यवस्था, यसका व्यवस्था, यसका व्यवस्था भन्नाले संविधानमा के छ, जस्तै सुशासन सम्बन्धी संविधानले के भन्छ, बजेटले के भन्छ, सोह्रौँ योजनाले के भन्छ, अनि यसका अवसर के के हुन्। साथमा अवसर, अवसर र सम्भावना, यसले सुशासनका महत्त्व पनि आउँछ है, सम्भावना, यसका महत्त्व औचित्य मध्ये पनि तपाईँ मिलाउन सक्नुहुन्छ अलि टेक्निकले पढ्नुभयो भने। 8मा यसका समस्या के हुन् र समस्याका समाधानको उपायहरू, यसरी पढ्नुहोला। र आइक्यूको लागि पनि एकदमै सबैभन्दा सुरुमा सबैभन्दा बढी केबाट सोध्छ र कुन कुन च्यानल फलो गर्ने भन्दा वाइटी र याफीमा चाहिँ इमरान सर म्याथ भन्ने एउटा बेस्ट च्यानल छ, इमरान सर म्याथ, यो बेस्ट च्यानल छ, यसलाई फलो गर्नुहोला। आज ट्रायङ्गलको हेर्ने, भोलि चतुर्भुज अथवा केको हेर्नुहोला, पर्सि श्रेणी पत्ता लगाउने हेर्नुभयो है। यसरी नहेर्ने, आज सबै क्लियर ट्रायङ्गलको गर्ने सुरुमा, पर्सि श्रेणी पत्ता लगाउने, एक दिन भिन्नता पर्सेन्टेजहरू गर्ने, अर्को चाहिँ समय र काम, यसरी सरसर्ती सुरुमा एउटा नसकी अर्कोमा नजाने। आजको भिडियो यति नै साथीहरू, हस्त धन्यवाद।